नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला प्रमुख दलहरू महाधिवेशनको चटारोमा छन्। भर्खरै नेकपा एमाले बडो तामझामका साथ खर्चिलो रूपमा महाधिवेशन सम्पन्न गरेको छ र अब आजै मात्र राप्रपाको महाधिवेशन करिब करिब सम्पन्न हुने स्थितिमा छ। एउटा चुनावको परिणाम आइसकेको अवस्था छ। यसले पनि आफ्नो किसिमको खर्चिलो र भड्काउ देखाएकै हो। अब नेपाली कङ्ग्रेस महाधिवेशनको तर्खरमा देखिएको छ। विशेष महाधिवेशन गर्ने भनेर माओवादी केन्द्रले जनाएको छ। यो खर्चिलो महाधिवेशन के का लागि र यो महाधिवेशनभित्र जुन किसिमको एक भित्रै पार्टीभित्रै आक्षेप लगाउने जुन किसिमको परम्परा देखियो, यसले कता जान्छ? र प्रदेश सरकारको कुरा गर्दाखेरि कतिपय मानिसहरूको विचार छ, कतिपय पार्टीहरूको विचार छ, अब कि यो सङ्घीयता यो मुलुकले धान्न सक्दैन भनिरहेको अवस्थामा भर्खरै सरकार टिकाउन, सरकार जोगाउन आवश्यकता भन्दा बढी मन्त्रालयहरूको तोडफोड गरेर पनि मन्त्री बढाउने कार्य गरिरहेको अवस्था देखिएको छ। यसले मुलुक अब कता जान्छ? साँच्चै सङ्घीयता रहन्छ या रहँदैन? अथवा मुलुकमा अहिले राज्यका तीन अङ्गमै आएको विचलनले साँच्चै अब प्रणाली समाप्त हुने तर्खरमा गएको त होइन? आज मूल विषय यसैमा रहनेछौँ। यसका लागि आज हामीले निम्ताएका छौँ प्रदेश 2 का पूर्व प्रमुख रहिसक्नुभएका, पूर्व प्रमुख भनौँ, त्यसै गरी पत्रकार विश्लेषक डाक्टर राजेश अहिराज। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो आज भर्खरै एउटा राप्रपाले आफ्नो महाधिवेशन सकाएको छ। कमल थापाजी हार्नुभयो। उहाँले हार्ने बित्तिकै एउटा लामो स्ट्याटस लेख्नुभयो कि आफ्नो आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको खेल ठिक भएन। कसरी लिन सकिन्छ?
यो एउटा कुण्ठा हो र उहाँले त्यो स्टेटस लेखिसकेर आफ्नो उचाइ घटाउनु भयो। हुन त उहाँको पहिलादेखि नै नैतिक धरातल प्रष्ट थिएन। हिन्दू राष्ट्रको वकालत गर्ने र धर्मनिरपेक्षता भएको संविधानभित्र बसेर उप प्रधानमन्त्री तथा गृह लगायतका मन्त्रालयहरूमा सरकारमा जाने, जनतालाई चाहिँ गाईमा भोट देऊ भन्ने, तर जनताले दिएको भोटबाट चाहिँ आफ्नो भाइ अख्तियारमा मुद्दा परेको स्थितिमा भ्रष्टाचारबाट जोगाउनको लागि भाइलाई सांसद बनाएर राख्ने, मलाई राजा चाहिन्छ भनेर पब्लिकमा भन्ने, तर यता राष्ट्रपतिका लागि प्रस्तावक समर्थकमा हस्ताक्षर गर्ने, यस्ता थुप्रै कुराहरू जुन उहाँको पार्टीको धारभन्दा उहाँको व्यक्तिगत धार बाझिएको थियो, फरक थियो, जसले गर्दा उहाँकै कार्यकर्ताहरूलाई यो कुराहरू त्यति चित्त नबुझेको हुनसक्छ। फेरि प्रतिस्पर्धा त स्वीकार्नुपर्छ, प्रजातन्त्र स्वीकार्ने मान्छेले प्रतिस्पर्धा स्वीकार्नुपर्छ। हार र जित समयको खेल हो। कमल थापाभन्दा पहिला पनि राप्रपामा कोही अर्को अध्यक्ष थियो होला, अब फेरि अर्को पनि आए। भोलि लिङ्गदेलजीले पनि राम्रो काम गर्न सक्नु भएन भने उहाँलाई पनि विस्थापन गरेर अर्को व्यक्ति आउँछ। पार्टी भनेको पेवा होइन, पार्टी भनेको कम्पनी होइन।
स्वाभाविक प्रक्रिया हो।
हुन त हामी कहाँ के छ भने म बाँचुन्जेल अध्यक्ष भइराख्नुपर्छ, त्यसका लागि पार्टी फुटाउन तयार, त्यसका लागि अनैतिक काम गर्न तयार, त्यसका लागि झुट बोल्न तयार, त्यसका लागि 10 थरीको प्रपञ्च गर्न तयार। यहाँ त कतिसम्म व्यक्तिहरू हामीले हेरेको छौँ भने कुनै महाधिवेशनमा एकजनासँग हार्यो, हारेपछि आफ्नो पार्टीमा विश्वास नगर्ने, सिद्धान्तमा विश्वास नगर्ने, फेरि अध्यक्ष हुनुपर्ने, त्यसका लागि पार्टी फुटाएर अर्को अध्यक्ष बन्ने।
जसरी पनि।
जनताले दुई दुई ठाउँबाट पराजित गरिदियो, तैपनि विदेशीको बुई चढेर प्रधानमन्त्री हुने र उसलाई नैतिकता सिकाउने, जनताका लागि गणतन्त्र ल्याएको छौँ भन्ने।
खै तपाईँले यो कुरा गरिरहँदाखेरि अहिले म ठ्याक्कै आएँ कि एक हिसाबले वामपन्थी पार्टीहरूमा अघि तपाईँले कुरा गरिहाल्नुभयो, अलिकति साँच्चै नै आफू हार्ने अनि त्यसको दोष विदेशीलाई देखाउने, यी राप्रपा टाइपको मानिसहरू आफू हार्ने दरबारलाई देखाउने, ज्ञानेन्द्रलाई देखाउने, यो के हो यो?
यो उहाँहरूको हैसियत बढेको र औकात घटेको सङ्केत हो। नेपालमा आएको प्रजातन्त्र भनेको यो नेताहरूले नेताहरूका लागि नेताहरूसँगै मिलेर उपभोग गर्ने व्यवस्था मात्र हो।
त्यही मात्रै देखियो।
यसमा माटो पनि देखिएको छैन, जनता पनि देखिएको छैन। नेपाली जनताको भूमि, भावना, भविष्य त्यो सरकारको विषय नै देखिएको छैन। यो त वास्तवमा डेमोक्रेसी होइन, यो त क्लेप्टोक्रेसी हो।
यो डेमोक्रेसी होइन।
होइन, होइन, डेमोक्रेसीका आधार भनेको देश र जनता हुन्छ। यो भनेको क्लेप्टोक्रेसी हो। क्लेप्टोक्रेसीमा चाहिँ क्लेप्टोक्रेसीलाई शुद्ध भाषामा चोरतन्त्र भन्छ।
त्यो के हो क्लेप्टोक्रेसी भनेको? चोरतन्त्र।
यो भनेको कुनै
यो प्रजातन्त्र होइन, चोरतन्त्र हो।
व्यक्तिले राज्यका सम्पूर्ण साधन स्रोत आफ्नो लागि दोहन गर्ने र दिनभरि ज्ञान बाटेर बस्ने त्यो व्यवस्था, राज्यको सबै साधन स्रोतमाथि आफू कब्जा गरिराख्ने, पद बेच्ने, राज्यका सारा स्रोत साधनहरू आफ्नो लागि, आफ्नो गुटको लागि, आफ्नो परिवारको लागि मात्रै दोहन गर्ने, अनि देखाउनको लागि चाहिँ ज्ञान बाँटिराख्ने, आदर्श बाँटिराख्ने, समाजवाद भनिराख्ने, के के भनिराख्ने, शब्दको भारीहरू जनताको बिचमा राखिराख्ने, आफू चाहिँ देशलाई पछाडि धकेलिराख्ने, म
अनि यो देखाउ परिपाटी छ नि, अनि तिनका पछाडि यत्रो भिड देखिन्छ नि, यो के हो?
सकिहाल्छु, देश र जनतालाई चाहिँ अधोगतिमा लगिराख्ने, कुरा चाहिँ क्रान्तिको गरिराख्ने त्यो व्यवस्था। 10 पटक मन्त्री भएँ तर के का लागि भयो थाहा छैन, किन भयो थाहा छैन, देशलाई के दियो थाहा छैन, पार्टीलाई के दियो थाहा छैन, तर म भइराख्नु पर्ने। त्यो जुन क्लेप्टोक्रेसी भएको सोच यहाँको नेतृत्वहरूमा छ, जुन नेतृत्वका कारणले यो स्थिति छ। अब तपाईँले उठाउनु भएको प्रश्न यत्तिका भिड किन भन्नुहुन्छ भने, जब राज्य बलियो हुँदैन, जब जनताको विश्वास कार्यपालिकाबाट हटेर जान्छ, न्यायपालिकाबाट घटेर जान्छ, पत्रकारिताबाट घटेर जान्छ, जब जनतालाई के लाग्छ भने मेरो डिग्री काम लाग्दैन, मेरो क्षमता काम लाग्दैन, मैले नेताकै ढोकामा पुग्नुपर्छ। जब नेताले मैले नसमातिकन न्याय पनि पाउँदिनँ, मैले नेतालाई नसमातिकन मैले कुनै फैसला गराउन सक्दिनँ, आफ्नो आफ्नो पाउनुपर्ने अधिकार पनि पाउन सक्दिनँ, टेलिफोनको सिफारिसको लागि नेता चाहिने, बिजुलीको सिफारिसको लागि नेता चाहिने, जमदर्ता गराउनुको लागि नेता चाहिने, यति धेरै नेतामुखी बनाइसकेपछि त्यो जनता नेताको पछि नलागे कता जाओस्।
अनि अब यो देखाऊ, अस्ति पनि अब एमालेको यत्रो जनमतका साथ देखायो होइन, अब खर्चमा 50 लाखको त मञ्चमा बसेर भाषण गर्नुभयो होइन। अब पार्टीगत रूपले नै एक हिसाबले 8-9 करोडको खर्च देखाउनु भएको अवस्था देखिन्छ। एकजना पूर्व अर्थमन्त्रीले भन्दै थियो एमालेको पार्टीमा त झन्डै 1 अरबको खर्च छ। यो यत्रो खर्च तामझाम किन सङ्केत?
मलाई चाहिँ के लाग्छ भने ती पार्टीमा व्यक्त गरिएका नाराहरू, ती पार्टीमा व्यक्त गरिएका बाहिर ल्याएका दस्तावेजहरू, त्यो घोषणापत्रहरू त्यो बमोजिम काम गरेको छ कि छैन भनेर हेर्ने र त्यो बमोजिम काम नगरेको नेतृत्वलाई पुनः मौका नदिने त्यो खालको कल्चर विकास हुनुपर्थ्यो। तर हामी कहाँ के भइदियो भने व्यक्तिहरू, कर्मचारीहरू, न्यायमूर्तिहरू, राज्यका सबै अङ्गहरू कुनै न कुनै पार्टीमा लाग्ने र जनता चाहिँ बाध्य भएर दुबई, कतार, मलेसिया, अमेरिका कहाँ कहाँ जान सकिन्छ, जनताहरू उता लाग्नुपर्ने बाँच्नका लागि, परिवार चलाउनुको लागि। कार्यकर्ता नभइदिने हो भने सास फेर्न गाह्रो पारिदिने यस्ता नेताहरू छन्। उनका गुटको मान्छे हुनुपर्ने, उनको पक्षको मान्छे हुनुपर्ने। यहाँ त के छ भने नेपालमा दल पनि निर्माण हुन सकिराखेको छैन, बल्ल तल्ल बल्ल तल्ल दलको अभ्यास भइराखेको छ। अहिलेसम्म त गुटमा होइन र दलहरू
गुटै हो, पुरै गुटमा चलिरह्यो।
व्यक्ति केन्द्रित होइन नि। किन चाहियो एकैजना व्यक्ति 20 वर्ष अध्यक्ष किन भइराख्नुपर्ने? उसले के दिएको छ देशलाई, उसले के दिएको छ समाजलाई? बाँचुन्जेल नमरुन्जेल ऊ चाहिँ अध्यक्ष किन भइराख्नुपर्ने? यहाँ त के रहेछ भने अपराधको पृष्ठभूमिबाट आउने। र सानो उदाहरण तपाईँलाई दिन्छु, यही माओवादी होइन जुन काङ्ग्रेसलाई कुनै समयमा 40 बुँदे ज्ञापन पत्र बुझाएर जङ्गल छिरेको, त्यो 40 बुँदामा आफू प्रधानमन्त्री हुँदा बाबुरामले कतिवटा बुँदा समाधान गर्यो, प्रचण्डले कतिवटा बुँदा समाधान गर्यो भन्नु पर्थ्यो नि, भन्न सक्यो? सकेन। आजभोलि ती नेताहरूप्रति जनताको आस्था देखिराख्नु भएको छ?
यो छटपटाहट त्यही हो बोलीमा।
जनताको छोराछोरीलाई, नातिलाई चाहिँ घरमा छिरेर गोली मार्ने, मैले मेरो नातिको पास्नीमा रमाएँ भनेर फोटो राखेपछि तल जनताले गरेको गाली कहिले हेर्नु भएको छ?
बाबुरामजी
बुर्जुवा शिक्षा भनेर तपाईँ हाम्रो छोराछोरीको हातबाट पुस्तक खोसेर फालिदिने, बन्दुक थमाइदिने, आफ्नो नाति नातिनी अमेरिका पठाउनेहरूको बारेमा जनताले गरेको टिप्पणी हेर्नु भएको छ?
जनताको छोराछोरीको पुस्तकहरू सबै खोसेर बन्दुक थमाएर गोली खान लाउने, आफ्नो छोरीलाई PhD पढ्न पठाउने, त्यसको तल जनताले गरेको टिप्पणी कहिले हेर्नु भएको छ? यी त निर्लज्जहरू हुन्, यिनीप्रति जनताको आस्था छैन।
अब यिनको सकिँदै गयो,
केही बाध्यात्मक कारण बाहेक
यी आफू सकिन्छन् कि प्रणाली नै समाप्त पार्छन्?
यिनीहरूले प्रणाली समाप्त पारेर सकिन्छ। यी भनेका गणतन्त्रका शत्रु हुन्, जसले आज 17,000 नेपाली मारेर यही व्यवस्था स्वीकार गरे। यदि यही व्यवस्था स्वीकार गर्नु थियो भने 17,000 व्यक्तिको हत्याको सजाय यिनले किन नपाउने? र मलाई के लाग्छ भने यदि धर्म यो दुनियाँमा छ भने मलाई के लाग्छ भने यिनी मात्र होइनन्, यिनका परिवारका सदस्यहरू पनि सुरक्षित नहुन सक्छ भोलि। यिनले अर्कालाई अनाथ गरेपछि, यिनले अर्कालाई अङ्गभङ्ग गरेपछि यिनलाई मान्छेले छोड्दैला भन्ने स्थिति मलाई चाहिँ लाग्दैन, आउन सक्छ यदि यिनले देश र जनताको हित।
त्यो दिन चाँडै आउँदैछ होइन? त्यो कतिपयको भनाइ छ नि, त्यो सिंहदरबार भन्ने नै यस्तो चिज हो, त्यहाँ प्रवेश गरेपछि मानिसको हुन्छ, अघि घोषणापत्रदेखि यिनका भाषणदेखि होइन हरेक कुरा हेरौँ न, उनीहरू जुन बेला आन्दोलनमा थिए ठुल्ठुला कुरा गर्थे नि त, यिनले बिर्सिए, 40 बुँदे पनि दिए तर आफूले काम गरेनन् होइन। अब तपाईँ पनि त्यसरी नै छिर्नु त भयो, एउटा पत्रकार विश्लेषकको रूपमा बोल्दै हुनुहुन्थ्यो, प्रदेश प्रमुखको रूपमा 2 नम्बर प्रदेशमा प्रवेश गर्नुभयो, के हुँदो रहेछ? यस्तै परिस्थितिमा परिवर्तन हुँदो रहेछ कि
पहिलो कुरा त म 2 नम्बरमा प्रवेश गरेँ होइन, प्रदेश नम्बर 2 मा प्रवेश गरेको, 2 नम्बर प्रदेश होइन, त्यो प्रदेश नम्बर 2 हो पहिलो कुरा।
प्रदेश 2 नम्बर प्रदेश नम्बर 2 मा प्रमुख हुनुभयो
दोस्रो कुरो के हो भने परिवर्तन हुँदो रहेछ।
हुँदो रहेछ?
हो, जस्तै म राज्यको निकायमा छिरिसकेपछि मैले राज्यकै अङ्ग लोकसेवाबाट पास गरेका निजामती कर्मचारीहरूमाथि नै विश्वास गरेर म काम अगाडि बढाएँ। मैले स्वकीय सचिवालय राखिनँ।
राख्नु भएन,
हो, ती लोकसेवामा पाठ पास गरेका परीक्षणकाल सकेका जुन कर्मचारीहरू थिए त्यो नेपालका 77 जिल्लामा कहीँ न कहीँ कोही न कोही नेपालीकै छोरा थिए। लोकसेवा पास गरेको मान्छे अयोग्य हुने, मेरो मामाको छोराको फुफूको ज्वाइँ चाहिँ योग्य हुने होइन। त्यही भएर मैले लोकसेवाको कर्मचारीको विकल्पमा स्वकीय सचिवालय राख्नु त्यो लोकसेवाको कर्मचारीमाथि, निजामती कर्मचारीमाथि अविश्वास गर्नु हो, मानमर्दन गर्नु हो, उनको क्षमतामाथि प्रश्न उठाउनु हो, क्षमतामाथि शङ्का गर्नु हो र यो नैतिक रूपबाट राज्यको दोहन हो। त्यही भएर कुनै पनि मन्त्रीले कुनै पनि राज्यका निकायमा प्रवेश गरिसकेपछि, कुनै पनि पोलिटिकल नियुक्ति भइसकेपछि उसले स्वकीय सचिवालय राख्नु हुँदैन भन्ने मेरो मान्यता थियो र मैले सो बमोजिम मैले 12 जना मान्छे नियुक्त गर्न सक्थेँ, मैले एकजना पनि गरिनँ।
गर्नु भएन।
दोस्रो कुरा परिवर्तनको कुरा गर्छु तपाईँलाई। म चाहिँ पदमुक्त भएकै दिन म राज्यबाट निजी सुरक्षाकर्मी राख्दिनँ भनेर मैले फिर्ता गरेँ। मलाई निजी सुरक्षाकर्मी किन चाहिन्छ? कि त मैले कसैको लुटेको हुनु पर्यो, ठगेको हुनु पर्यो, ढाँटेको हुनु पर्यो, कमिसन खाएको हुनु पर्यो, ठेकदारसँग दलाली गरेको हुनु पर्यो, मलाई जनताले मार्ला कि भनेर पिर हुनु पर्यो। यदि मैले त्यस्तो कुनै केही गरेको छैन भने मैले बथान लिएर चाहिँ किन हिँड्नुपर्ने? मैले गरेको चाहिँ के हो त?
काम गर्न सकिँदो रहेछ प्रदेश प्रमुख भएर त्यो एउटा सेरिमोनियल
सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ। त्यो सेरिमोनियल हो, इनेक्टिभ होइन।
तपाईँको पत्रलाई लिएर त उठ्याएको थियो नि त कुराहरू मन्त्री
तर पत्र त सही थियो नि। मानव कुनै पार्टीले 2007 सालदेखि नेपालमा मधेसीको जनघनत्वको आधारमा समावेशिता देऊ भनेर नारा लगायो, 117 जना मधेसीलाई बलि प्रदान गरायो, त्यति पटक मधेस आन्दोलन गरायो। त्यसपछि उनको पार्टीले जनतामा पाएका मतका आधारमा सरकारमा गयो। सरकारमा गइसकेपछि उनले नै विभेद सुरुवात गरे। प्रदेश 2 भित्र रहेका पहाडी समुदायका मान्छेहरू, जनजाति समुदायका मान्छेहरू, मारवाडी समुदायका मान्छेहरू, थारू समुदायका मान्छेहरू, उनलाई चाहिँ त्यो प्रदेश सरकारले कुनै पनि ठाउँ दिइराखेको थिएन। केन्द्रमा समावेशिता भएन भनेर चर्को नारा लाएर पदमा जाने, आफ्नो सरकारमा चाहिँ पिउनदेखि मुख्यमन्त्रीसम्म कुनै ठाउँमा समावेशिता नदिने, महिला अधिकारको चर्को कुरा गर्ने, क्याबिनेटमा एउटा महिलालाई मन्त्री नराख्ने, यो ठग प्रवृत्तिहरू, ठग प्रवृत्तिहरू।
आफू समावेश नभए ठग प्रवृत्ति हो
काठमाडौँमा आएर मधेसीलाई अधिकार भएन भने रेलिङ भाँच्ने र प्रदेश 2 भित्र रहेका पहाडी समुदायहरूलाई कुनै अधिकार नदिने, काठमाडौँमा आएर राज्यले मधेसीलाई बजेट दिएन भनेर जुलुस लाउने, तर प्रदेश 2 को सरकार हाइवे र नन हाइवे भनेर बजेट छुट्याएर विभेद गर्ने, यस्तो पनि हुन्छ।
भन्दाखेरि त्यो अख्तियारको छापा त्यही हो कारण।
अनि त्यस्ता भ्रष्टाचार त कति होला होला, त्यता कति कति हो।
यसैले गर्दा हो सङ्घीयता
एउटा व्यक्ति गलत होला, कुनै पार्टी गलत होला, सिङ्गो समुदाय गलत हुँदैन। अख्तियारले छापा मार्दाखेरि त्यो भ्रष्टाचारका विरुद्धमा छापा मारे हो, मधेसीमा छापा मारे होइन। त्यसलाई समुदाय,
मधेस विरुद्ध भयो भनेर त त्यो उठ्यो त कुराहरू।
यो हास्यास्पद छ र कतिपय बेलामा त शिर निहुरन्छ यस्ता नेतृत्वहरूका कारणले।
होइन, अब यी नै कारणले गर्दाखेरि एक हिसाबले साँच्चै अब सङ्घीयता मुलुकले धान्न सक्दैन भन्ने कुराहरू उठेको छ नि, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, नेता मात्रै पालेर बस्ने हो भने मेरो भन्नु केही छैन। यदि अलिकति पनि जनताका लागि सोच्ने हो भने हाम्रो देशमा दुईटा दलभन्दा धेरै दलको खाँचो छैन, तीनटा प्रदेशभन्दा बढी प्रदेशको खाँचो छैन।
आवश्यक छैन।
म सधैँ भन्दै आएको छु, नेपालका लागि दीर्घकालीन समाधान के हो भने एक देश, दुई दल, तीन प्रदेश। त्यो प्रदेश पनि कस्तो? 24-24 जिल्लाको प्रदेश कस्तो भन्नुहुन्छ भने हरेक प्रदेशले भारत र चीनको सीमा छुने, हरेक प्रदेशले पहाड, हिमाल र तराई पाउने, त्यसरी तीनटा प्रदेश। काठमाडौँ, ललितपुर, भक्तपुर भनेको कमन टेरिटोरी, यो कसैको नै सबैको साझा। यदि व्यवस्थालाई दीर्घजीवी बनाउने हो भने लोकल जुन बडी छ त्यसलाई नन पोलिटिकल बनाउने, गाउँपालिका, नगरपालिका राजनीति गर्ने ठाउँ होइन यो त। जमदर्ता, विवाह दर्ता, नापीको सिफारिस, जग्गाको सिफारिस, बाटो, यो त विकासलाई कोअर्डिनेट गर्ने ठाउँ हो नि त। Local body complete non political बनाउने, प्रतिनिधि सभा 100% निर्वाचित बनाउने, यो समानुपातिक दमानुपातिक होइन,
जागिर खुवाउने प्रवृत्तिमा होइन।
होइन होइन, 100% निर्वाचित। बरु निर्वाचन क्षेत्रलाई आरक्षित गरिदिने। एउटा जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ भने एउटा महिलाको लागि, एउटा दलितको लागि एलोकेट गरिदिने, अर्को जिल्लामा एउटा जनजातिको लागि, एउटा मधेसीको लागि एलोकेट गरिदिने। क्षेत्र, व्यक्ति होइन, क्षेत्र। त्यसरी गर्दा के हुन्थ्यो भने अर्को निर्वाचनमा त्यो क्षेत्र खुल्लामा जान्थ्यो, अर्को क्षेत्र आरक्षणमा जान्थ्यो। अनि त्यो क्षेत्रमा जसले टिकट दिए पनि महिलालाई आरक्षित ठाउँमा महिलाले मात्र टिकट दिन्थ्यो। अनि विजित भएका महिलाले आफूलाई गर्व महसुस गर्थ्यो र सबैसँगको समानताको अनुभूति गर्थ्यो। यहाँ त निर्वाचित र समानुपातिक बिचको जुन मनमालिता छ, जुन तलमाथिको फरकपना छ, त्यो पनि अन्त्य हुन्थ्यो। राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक सभा बनाउँथ्यो, नन पोलिटिकल, पूर्ण एकाडेमिक। यो होइन कि जनतालाई हराइदियो, त्यो जनमतलाई अपमान गर्ने, राष्ट्रिय सभामा छिरिहाल्ने,
अनि झ्यालबाट छिरेर फेरि राष्ट्रसभाको सदस्य हुने।
जनमतको अपमान गरेर राष्ट्रिय सभामा छिर्ने, त्यहाँ छिरेर डेमोक्रेसीको वकालत गर्ने, यस्ता दुई जिब्रेहरू, यस्ता त फरक खालको धारणा राख्ने, यी भनेका प्रजातन्त्रका लागि बोझ हुन्। जसले जनताको भूमि, भावना र भविष्यका बारेमा चिन्ता गर्दैन त्यो नेता होइन।
अब अहिलेको सिचुएसन एक हिसाबले करेन्ट सिचुएसन हेर्ने हो भने राज्यका तीन अङ्ग नै निष्प्रभावी भएर गएको छ नि, कता लैजान्छ होला त्यसले साँच्चै मुलुकलाई?
यदि बेलामै यसलाई नियन्त्रण गर्न सकियो भने यो व्यवस्था सिद्धिन्छ, यदि यत्तिकै छोडिदिने हो भने देश सिद्धिन्छ।
ए भन्दाखेरि त अब व्यवस्था सकाउनु ठिक कि देश सकाउनु ठिक भन्ने चोइसमा आउने स्थिति आयो,
हामीसँग जम्मा एउटै अप्सन छ, हामीले देश जोगाउने कि दल।
त्यो बाटोतिर गयो,
गइराखेको छ, धेरै अगाडि बढिसक्यो।
धेरै अगाडि बढिसक्यो।
हामीले यो देशलाई सिभिल वारतर्फ लाने, गृहयुद्धतर्फ लाने, अथवा यस्ता विदेशी दलाल प्रवृत्तिका नेताहरू जसले आफू बाथरुममा लड्दा पनि विदेशीले लडाइदियो भन्छ, जसले खाटबाट तल लड्दा पनि विदेशीले लडाइदियो भन्छ, यस्ता नेताहरूबाट दललाई मुक्त गरेर थोरै दल, दुईटा मात्र दल, एउटा डेमोक्रेटिक एउटा लेफ्ट खालको दल, हामीले तेस्रो दलै चाहिँदैन। यदि एउटा दल बाँकी सबै दलसँग मिलेर सरकारमा जान सक्छ भने त्यो बहुदल कसरी भयो? त्यो त एक दल मात्रै भयो नि। यदि राजा नभई नहुने राप्रपा र राजा हुँदो पर्दैन भनेर माओवादी यदि कुनै सरकारमा सहकार्य गर्छ भने त्यो दुवैको नैतिक हार हो, त्यो त कुर्सीका लागि राजनीति गरेर रहेछ।
गाह्रो हो होइन। अब राप्रपाको महाधिवेशनमा पनि एक हिसाबले भनौँ सीपी मैनालीले जुन कुरा गर्नुभयो त्यहाँ बसेर होइन, उहाँको भाषणलाई नै हटकेक बनेको अवस्था छ नि होइन। यो कता हो, यो चरित्र के देखिन्छ यसले?
मलाई लाग्छ कि माओवादीका त्यतिखेरका नेतृत्वले यदि अझ पनि जनताको न्यायतर्फ, शहीदहरूको न्यायतर्फ, घाइते र अपाङ्गहरूको न्यायतर्फ ध्यान नदिने हो भने यिनीहरू भौतिक रूपमा सुरक्षित हुन्छ। चाहे आज ऊ जुनसुकै दलमा छिरेको होस्, चाहे उनले आफ्नो परिवारको मान्छेलाई जतिसुकै पैसाको भारी बोकाएर विदेशतिर पठाइदिएको होस्, यिनीहरू सुरक्षित बस्न सक्दैन। जनतामा जुन खालको आक्रोश छ, जनतामा जुन खालको पीडा छ, त्यो पीडा पनि म्याच्योर्ड भइसक्यो। अब
अब त्यो विस्फोट कहिले हुन बाँकी छ? कहिले हुन्छ यो?
हेर्नुहोस्, घटनाको तिथिमिति त मलाई थाहा हुँदैन, तर मैले देखेको सङ्केत, मानौ एउटा पार्टीको अध्यक्षमाथि कसैले जुत्ता फाल्छ भने, कसैले मुड्काउँछ भने, कसैले तथा नाम तल लेखेर गाली गर्छ भने, यदि तैपनि त्यो मान्छे सचेत भइराखेको छैन भने त्यो बुझ्नुहोस्, त्यो राक्षस योनिमा जन्मेको मान्छे हो।
त्यो निकट छ,
र नेपालीहरू यति सहजै 17,000 रगतको हिसाब, यति सहजै गौर घटनाको हिसाब, यति सहजै राजविराजको घटनाको हिसाब, नेपालगञ्जको घटनाको हिसाब छोड्दैन।
बिर्सिया छैनन्,
आज हेर्नु न, गौर घटनामा मारिएका मधेसीहरूलाई प्रदेश 2 सरकारले किन न्याय दिन सकेन? गौर घटनाको पीडितहरूलाई केन्द्र सरकारले किन न्याय दिन सकेन? आम जनताले कुखुरा चोर्दा जेल जानुपर्ने, नेताले मान्छे मार्दा पनि न्याय नपाउने, अनि त्यस्तो न्यायालय हामी कहाँ? यहाँ न्यायाधीश छ र? यो न्यायालय हो र? न्यायाधीशले अनुहार हेरेर फैसला गर्ने, शक्ति हेरेर फैसला गर्ने, दल हेरेर फैसला गर्ने, अनि यिनीहरूलाई यी पार्टीका झोले हुन् भन्न चाहिँ रिसाउने। न्यायाधीशको जीवन भनेको त आइना जस्तो हुनुपर्छ।
झोले नै हुन्, ट्रान्सपेरेन्ट होइन?
जे सही छ त्यो सही देखाउनु पर्यो, जे गलत छ त्यो गलत देखाउनु पर्यो। राजनीति र अपराध छुट्याउन नसक्ने वकिल, राजनीति र अपराध छुट्याउन नसक्ने न्यायाधीश यो देशका लागि बोझ हो। अपराधको पनि मेलमिलाप हुन्छ, हत्याको पनि मेलमिलाप हुन्छ, बलात्कारको पनि मेलमिलाप हुन्छ, अङ्गभङ्गको पनि मेलमिलाप हुन्छ। यदि मेलमिलाप हुन्छ भने कारागारमा मान्छे किन राखेको? पुरै कारागार खाली गरिदेऊ। ब्याङ्क लुटेको छ, मेलमिलाप। मान्छेको हत्या गरिदिएको छ, मेलमिलाप। अपराधलाई अपराध जस्तै हेर्ने हो। अपराधीले सजाय पाउनुपर्छ र त्यो सजाय दिन नसक्ने न्यायालय, त्यो सजाय दिन नसक्ने न्यायाधीश, त्यो सजाय दिन नका लागि पहल नगर्ने वकिल, त्यसले देशलाई धोका दिइराखेको छ, यो बाटोलाई धोका दिइराखेको छ, आम जनतालाई धोका दिइराखेको छ।
अब यो विस्फोट अघि हुन त मैले तिथिमिति गर्न सक्दिनँ भन्ने कुरा गर्नुभयो, अब निकट आइरहेछ पनि भन्नुभयो। अब एमसिसीका कारण यो विस्फोट जागेर आउँछ?
मलाई कहिलेकाहीँ पीडा हुन्छ कि जब नेपालका बुद्धिजीवीहरू कुन देशले दिएको भिख ठिक हो भनेर छलफल गर्छ। मेरो बुझाइ के हो भने भिख जोसुकैले दियोस् त्यो गलत हो, भिख लिनु नै गलत हो। यो देशले दिएको भिख ठिक र त्यो देशले दिएको बेठिक भन्नु हुँदैन।
त्यो भिख त गलत है
भिख भिखै हो, त्यो लिनु हुँदैन। यदि नेताहरूमा अलिकति पनि नैतिकता बाँकी छ, अलिकति पनि देशप्रेम बाँकी छ, अलिकति पनि माटोप्रतिको ममत्व छ भने आजकै मितिमा एउटा अध्ययन समिति बनाएर नेपालले विश्वका जुनसुकै मुलुकसँग गरेका सम्झौताहरू किन नहोस्, यदि कहीँ कतै राष्ट्रियता गुमेको छ, कहीँ कतै असमान व्यवहार भएको छ, कहीँ कतै नेपाललाई तल पारिएको छ भने त्यो आजकै मितिमा खारिज गरिदिनुपर्छ। यो देश हो, भूगोल सानो ठुलो हुन सक्ला तर स्वाभिमान सानो ठुलो हुँदैन।
त्यो। अनि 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 यो प्रचण्डमा आएको टोन डाउन चाहिँ के हो नि यही एमसिसीको विषयमा?
बहुरूपियाहरूको विषयमा कति प्रश्न गर्ने,
टोन चेन्ज भए याद गर्नु भएन?
कतिचोटि चेन्ज भएको देख्ने। यो देशमा 17,000 मारेर ल्याएको गणतन्त्र बुहारीलाई मन्त्री बनाउनलाई थियो कि छोरीलाई पिए बनाउनलाई थियो कि अर्को छोरीलाई मेयर बनाउनलाई थियो? के का लागि गणतन्त्र ल्याएको? मर्ने बेलामा जनताको छोराछोरी चाहिने अनि अवसर दिने बेलामा आफ्नो परिवार चाहिने। आफ्नो परिवारबाट माथि उठ्न नसकेको पनि नेता हुन्छ। नेता त देशको हुनुपर्ने होइन। जनताले अब प्रश्न खोजिराखेको छ, जनताले अब जवाब खोजिराखेको छ। हामी जस्ता सामान्य नागरिकले अब खोजिराखेको छौँ कि हामीले अबको नयाँ पुस्तालाई कस्तो नेपाल दिने, हामीले अबको नयाँ पुस्तालाई नेताको चरित्र चित्रण गरिराख्दाखेरि हामीले कुन नेताको बारेमा के भनिदिने कि यो देशलाई हामीले कुन नेताबाट के सिक्यौँ? 35 वर्ष पार्टी अध्यक्ष भएर जनताले के दियो, देशलाई के दियो? एउटै पार्टीमा 30 वर्ष 40 वर्ष खर्च गर्यो, महाधिवेशनमा हार्यो, हार्ने बित्तिकै अध्यक्ष हुनु पर्यो, फेरि सरकारमा पनि छिर्नु पर्यो, अनि भाषणमा चाहिँ हामी कुर्सीका लागि राजनीति गरेको होइन भनिरहेछ। कसलाई ठगेको? राजाको खुट्टामा दाम चढाएर ढोग्ने, राजा मैले हटाएँ भन्ने, कसलाई ठगेको, कसलाई झुक्याएको? नेपालीहरू मौन छन्, मूर्ख छैनन्,
नेपालीहरू मौन छन्, मूर्ख छैनन्, याद गरेका छन्, सम्झेका छन्।
मूर्ख छैनन् हो। तर यी नेताले जनतालाई मूर्ख ठान्छन्। यी नेतालाई के लाग्छ भने मैले दुनियाँ देखिराखेको छु, मलाई कसैले देखिराखेको छैन। यी नेतालाई के लाग्छ भने मैले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन गर्ने क्रममा तलको प्यान्ट खोलेर माथि टोपी लगाइसकेँ, तल कसैले देखिराखेको छैन। तर यो सत्य होइन। तपाईँलाई देशले हेर्दैछ, विदेशमा बसेका हरेक नेपालीले हेर्दैछ। तपाईँ विदेशमा बसेका एउटा कम्युनिस्ट नेता जेलमा जाँदा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुहुन्छ, तर यही एयरपोर्टमा दिनको 4वटा बाकसमा नेपालीका लास आउँदा तपाईँको पाइला एयरपोर्ट टेक्दैन, त्यो देशले हेर्दैछ। देशमा कोरोना भइराख्दा यो नागरिकहरू नाङ्गो खुट्टा काठमाडौँबाट नेपालगञ्ज र यहाँबाट काकरभिटा पुगे हिँडेर, तपाईँको पार्टीका कार्यकर्ता, तपाईँका गाडीहरू सडकमा निस्केन, देशले हेर्दैछ।
हिँडेर।
तपाईँले पाएका पदहरू आफ्नो परिवारभित्र राख्नुहुन्छ, बेच्नुहुन्छ, ठेदारसँग दलाली गर्नुहुन्छ, यो देशले हेर्दैछ। तपाईँले राज्यलाई बुझाएका सम्पत्ति र तपाईँको जीवन स्तर बीचको फरक यो देशले हेर्दैछ। तपाईँ व्यक्ति हो, कहिले नमर्ने अजम्बरी होइन। सत्ता, शक्ति र सामर्थ्य सधैँ एकजनासँग रहँदैन। सद्दामको गति पनि हामीले हेरेको छौँ, लिबियाको शासकको गति पनि हामीले हेरेको छौँ, र त्योभन्दा बलियो तपाईँ हुनुहुन्न भन्ने कुरा तपाईँलाई भनिदिने मान्छे कोही छैन। यदि यही गतिमा जनतालाई करहरू थप्दै जाने, जनतालाई दुःख दिँदै जाने, जनतालाई पलायन हुन बाध्य गर्ने, जनताले बाँच्न नसक्ने अवस्थामा लैजाने हो भने कुन दिन त्यही पार्टीका कार्यकर्ता, यही जनता यसरी लखेट्छन् कि चप्पल लाउने समय समय हुँदैन,
पार्टीका कार्यकर्ताले पनि लखेट्छन्।
लखेट्छन् कि ऊ पनि नेपाली आमाकै सन्तान हुन्, हेर्दैछ, सहँदैछ, बुझ्दैछ,
यी झोला बोकेर पछि पछि ताली पड्काउँदै सधैँ हिँड्दैनन्।
सधैँ हिँड्दैनन्। र सँगै भएका मान्छे पनि साथ नहुन सक्छ। सुरक्षाकर्मी बढाएर मान्छे सुरक्षित हुने होइन। जसलाई इन्दिरा गान्धीको इतिहास थाहा छैन उसले यो भ्रममा बाँचिराखेको होला। मैले के पनि भने कि जसलाई इन्दिरा गान्धीको इतिहास थाहा छैन उसले सुरक्षाकर्मी बढाएर सुरक्षित भएको अनुभूति गर्दै होला। तर सत्य के हो भने तपाईँले गरेको अपराधलाई यदि न्यायालयले न्याय दिन सकेन भने धर्मले दिन्छ, समाजले दिन्छ, पर्यावरणले दिन्छ, प्रकृतिले दिन्छ। यो पुण्यभूमि हो। तपाईँले गरेका अपराध तपाईँको सन्तानले भोग्नुपर्छ, तपाईँले गरेका अपराध तपाईँको अर्धाङ्गीले भोग्नुपर्छ, तपाईँले गरेका कुकर्मका सजाय तपाईँको 7 पुस्ता 8 पुस्तासम्म भोग्नुपर्छ। न्यायालयले उन्मुक्ति दियो भनेर ढुक्कबाट सास फेर्ने काम बन्द गर्नुहोस्।
डाक्टर साहब, अब यो सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ अहिले?
यो सरकारसँग जनमत छ, जनआस्था छैन।
त्यो भनेको
सरकारले अहिलेसम्म गरेका कामहरूलाई हेर्ने हो भने जनता बहुत निराश भएको छ। यो राज्यका पदहरू बाँडेर खानका लागि, टेन्डर निकाल्नका लागि राखेका पद होइन। न्यायालयमा जुन खालको व्यथिति छ, सरकार र सत्ताधारी गठबन्धन मौन छ, अपराधहरूको विषयमा मौन छ, क्यान्टोनमेन्टको तपाईँको घुस भ्रष्टाचारको विषयमा मौन छ, गौर घटनाको विषयमा मौन छ, दर्जन्स यस्ता अपराधका कुराहरू छन् जहाँ सरकार मौन छ। सरकारले जसरी यो देशका कर्मचारी तन्त्र, जसरी न्याय क्षेत्र, जसरी संसदलाई जुन रूपबाट सञ्चालन गरिराखेको छ, यही गतिमा गइराख्यो भने यो गति गणतन्त्रका लागि दुर्घटनाका आधार बन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश अहिराज, विश्लेषक तथा पूर्व प्रदेश प्रमुख, अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।